साथीहरू सेवा नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म भ्लग भन्दा पनि भिडियो चाहिँ रेसिपीवाला भिडियो बनाउँदैछु। आज चाहिँ कुखुराको, ब्रोइलर कुखुराको मासुको अचार बनाउन लागिरहेको छु। त्यही भएर मैले चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त।
ओके।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो ब्रोइलर कुखुरा हिजो नानाको फार्मदेखि लिएर आइसकेको छु, फ्रेस फ्रेस बनाएर। अनि यो हड्डी र मासु छुटाउनु पर्ने हुन्छ यसको चाहिँ, किनभने म हड्डी चाहिँ राख्दिनँ अचारमा, मासु मासुको मात्रै बनाउन आँटेको हो, बोनलेस अचार। त्यही भएर यो दुईवटा कुखुरा, एउटा र आधी छ, यतिमा यो लगभग 3.5 केजी 4 केजी छ होला। अनि सुरुमा चाहिँ यो हड्डी र मासु छुटाउँछु है त म। यहाँनिर अचानो र खुकुरी लिएर बसिसकेको छु, त्यहाँनिर भाँडा अब काट्छु। साथीहरू, मैले चाहिँ मासु काटेर भ्याइसकेँ। यो चाहिँ हड्डी बिनाको लागि हो। अनि अलिकति चाहिँ हड्डीसँगकै पनि बनाउनु पर्यो भनेर यो अलिकति छ। अनि यो चाहिँ यो हड्डी बिनाको मासु निकालेको हड्डी हड्डी चाहिँ त्यहाँ छ है त।
ठीक है, समझ गया।
मासु तार्नुभन्दा अगाडि चाहिँ यसरी नुन र बेसार मोलेर चाहिँ भिजाउनु पर्यो एकछिन भनेर मोल्दैछु म चाहिँ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ नुन र बेसार मोलेर एकछिन यहाँ साइडमा राखिदिएको छु यिनीहरूलाई चाहिँ। अब एकछिन यत्तिकै हुन दिने। अनि अब चाहिँ मसलाहरू रेडी गर्छु है त म। अचार बनाउन चाहिने सामग्रीहरू, अनि यो चाहिँ जिराको धुलो, यो टिम्बुर अलिकति बेसार, अनि यो ज्वानो र मेथीको धुलो, अनि यो घरमै बनाएको अकबरे खुर्सानीको धुलो, यो तेल भइहाल्यो, अनि त्यो अदुवा र लसुन छ, लसुनभित्र छ, यसलाई चाहिँ म पेस्ट बनाउँछु अहिले पिसेर। अनि यो मेथी दाना, अनि नुन, अनि यो धनियाँको दाना है त। यसलाई चाहिँ भुटेर म पिस्छु, पिस्न बाँकी नै छ। ल साथीहरू, मैले चाहिँ धनियाँ र टिम्बुरलाई सँगै भुटेको छु। अब एकछिन यसलाई सेलाएर चाहिँ मिक्सरमा पिसिदिन्छु। अनि यहाँनिर चाहिँ तेल बसालिसकेको छु, यो तोरीको भुटेको वाला तेल हो। यसमा अब मासु आधा घन्टा जस्तो चाहिँ भइसक्यो त्यहाँ बेसार र नुनमा भिजाएर राखेको। अब चाहिँ तार्नु थाल्ने है त। फर्स्टमा चाहिँ म बोनलेसवाला तार्छु है त। तेल खारिसकेको छ, अब राखौँ। यसरी यो भुटेको तोरी तेलमा चाहिँ मासुहरू तार्दाखेरि चाहिँ यस्तै फिँज आउँदो रहेछ है त। यो तारिँदै खरिँदै गएपछि चाहिँ, मासु खरिँदै गएपछि चाहिँ यो फिँज आफै घट्दै जान्छ। म एकछिनमा देखाउँछु साथीहरू। यस्तो राम्ररी मासु चाहिँ पाकिसकेको छ। अब यसलाई निकाल्दैछु म चाहिँ एउटा सुक्खा भाँडामा यसरी तार्दै निकाल्नुपर्ने हुन्छ। यस्तो राम्रो कलर आइसकेको छ पाकेर मासुको चाहिँ।
देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ हड्डी बिनाको मासु तारिसकेर यहाँ हड्डीसँगको पनि तार्न थालिसकेको छु। एक घान तारिसकेँ, एक घान त्यहाँनिर लगाइसकेको छु। अनि यहाँ चाहिँ हड्डी बिनाको वालालाई चाहिँ अचार बनाउँदै गर्नु पर्यो भनेर चाहिँ कराई बसालिसकेको छु। मासु यस्तो राम्ररी तारेर निस्किसकेको छ। तेल हालेर पनि तेल तातिसक्यो। मैले सुरुमा फुराएँ मेथीको दाना। मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ, मलाई चाहिँ मनपर्ने भएर फुराउँदैछु। अनि यहाँनिर अदुवा लसुनको पेस्ट बनाएको थिएँ, त्यही पेस्ट चाहिँ सुरुमा भुटिदिँदैछु यसरी। यसो गर्यो भने चाहिँ अदुवा लसुनको पानी पनि सुक्छ, त्यही भएर चाहिँ अचार बिग्रिने डर हुँदैन। त्यही भएर मैले सुरुमा यसरी अदुवा लसुनको पेस्टलाई तेलमा फुराउँदैछु है त। तपाईहरूले चाहिँ अदुवा लसुनलाई स्लाइसवाला काटेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आज चाहिँ पेस्ट नै लाउन मन लाग्यो, त्यही भएर पेस्ट बनाएर राख्दैछु। यसरी देख्न सक्नुहुन्छ अदुवा लसुनको पानी सुकिसकेको छ, यो रातो भएर खारिसकेको छ। यतिखेर चाहिँ ग्यासको फ्लेम चाहिँ मिडियम टु लो नै राख्नुहोला, हाई चाहिँ नगर्नुहोला। अब यो रेडी भइसक्यो। मैले यहाँनिर राखेँ जिराको धुलो 1.5 चम्ची, अनि मेथी र ज्वानोको धुलो आधी चम्ची, बेसार आधी चम्ची, अनि अघि पिसेको वाला धनियाँ र टिम्बुरको धुलो यो चाहिँ त्यो पनि 1.5 चम्ची राखेँ है त। अनि स्वादअनुसार नुन राख्नुहोला। मैले अलिकति नुन राखेँ, अघि मासुमै पनि राखेको छ भिजाउँदाखेरि, त्यही भएर चाहिँ नुन चाहिँ त्यति धेरै चाहिँ लाग्दैन, आफ्नो स्वादअनुसार राख्नुहोला। त्यहाँनिर हड्डीसँगको मासु तारिँदैछ र अलिअलि पड्किँदैछ। अनि यतिखेर चाहिँ मैले यो खुर्सानी चाहिँ लास्टमा लगाउँदैछु। खुर्सानी चाहिँ एकैछिनमा खरिएर राग आउने भएको हुनाले यो खुर्सानी राख्दाखेरि चाहिँ ग्यास चाहिँ अफ गरिदिनु भए पनि हुन्छ। मैले पनि यतिखेर अफ गरिदिइसकेको छु है त, यसरी देख्न सक्नुहुन्छ। अनि यो अब रेडी भइसक्यो। अब मासु राख्ने हो यसमा। मसला सबै मिक्स भइसक्यो। त्यसपछि चाहिँ मासु राखिदिने। मासु राखेर पनि मजाले मिक्स गर्ने। यहाँनिर एक हातमा क्यामेरा एक हातले चलाउने भएको हुनाले चाहिँ अलि ढिलो भइरहेछ मेरो चाहिँ। यसरी मजाले मिक्स गरिदिनु होला। क्यामेरा राखेर मैले चाहिँ मजाले एक हातले कराई समाएर एक हातले मजाले मिक्स गरिदिइसकेको छु। देख्न सक्नुहुन्छ कस्तो राम्रो बनेको छ अचार। यो अचार चाहिँ फ्रिजमा राखेर चाहिँ 3 महिनासम्म मजाले ढुक्कले खान सकिन्छ है त। यस्तो राम्रो भएको छ। अचारलाई चाहिँ खनाएर मैले सुक्खा भाँडामा यता सेलिन छोडिदिएको छु। अनि त्यही कराईमा चाहिँ मैले हड्डीसँगको मासुको पनि अचार बनाउन थाल्नलाई तेल तताइसकेँ। अनि सेम प्रोसेसले मेथी फुराएँ, अदुवा लसुनको पेस्ट फुराउँदैछु। अनि सेम प्रोसेसले हो, अघिकै मसलाहरू सेम राख्ने हो। अनि हड्डीवालाको पनि अचार रेडी हुन्छ। यहाँनिर चाहिँ लाएँ जिराको धुलो, धनियाँको धुलो अनि मेथी र ज्वानोको धुलो पनि अलिकति राखिदिएँ। अनि म राखिदिन्छु अलिकति बेसार अनि स्वादअनुसार नुन। अनि यसलाई पनि मजाले मिक्स गरिदिने हो। यसरी मिक्स गरिदिइसकेपछि चाहिँ ग्यास अफ गरिदिने। अनि त्यसपछि फेरि खुर्सानी राख्नुपर्ने हुन्छ है त। खुर्सानी चाहिँ यति छिटो डढ्ने हुनाले चाहिँ मैले ग्यास फ्लेम अफ गरेर नै राख्छु। देख्न सक्नुहुन्छ यो पनि रेडी भइसक्यो। अब मासु राखिदिने। मासु राखेर यसलाई पनि मजाले मिक्स गरिदिने हो। अनि हड्डीवाला अचार पनि रेडी भयो है त। देख्न सक्नुहुन्छ यसको पनि कस्तो राम्रो कलर आएको छ। मासु पाकेर अघिकोमा तेल अलि कम भएको हो कि जस्तो लागेर चाहिँ मैले यसमा अलि धेरै तेल राखेको छु। अनि अब चाहिँ यसलाई पनि सेलिन छोडिदिउँ एकछिन। यो चाहिँ 3वटा मसिनो कागतीको रस निचोरेर रेडी गरेको छु। हाम्रो अचार चाहिँ मजाले सेलिसकेपछि चाहिँ यो एड गर्नुपर्ने हुन्छ। कागतीको रसले चाहिँ अलि राम्रो टेस्ट दिने हुनाले म चाहिँ एड गर्ने गरेको छु। मैले चाहिँ फ्लास बालेर पनि अचार देखाउँदैछु। देख्न सक्नुहुन्छ यस्तो राम्रो कलर आएको छ अचारको। यो हड्डीवाला अचार हो भने यो चाहिँ हड्डी बिनाको अचार हो है त। यो सेलिसकेको भएर चाहिँ मैले यहाँ कागतीको रस राख्दैछु। हड्डी बिनाको अचार चाहिँ मेरो अलि धेरै भएको हुनाले यसमा मैले 3 चम्ची एड गरेँ। अनि यसलाई राम्ररी चलाइदिने हो। क्यामेरा राखेर राम्ररी चलाइसकेको छु मैले चाहिँ। यहाँ यस्तो राम्ररी देखिएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ 2 चम्ची मात्रै एड गर्छु है त। यो चाहिँ अलिकति थोरै छ अचार, त्यही भएर 2 चम्ची एड गरेँ। यसलाई पनि म क्यामेरा राखेर मजाले चलाउँछु है त। देख्न सक्नुहुन्छ अचार चाहिँ मजाले मिक्स गरिसकेको छु। कस्तो हेर्दै खाउँ खाउँ लाग्दो राम्रो कलरको आएको छ। अनि यहाँनिर मैले चाहिँ रबरको प्लास्टिकको बट्टा ठिक्क पारेको छु। 1 केजीवाला प्लास्टिकको बट्टाहरू हो यिनीहरू चाहिँ। तपाईहरुले सिसाको बोतलमा पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ अहिले यही छ, त्यही भएर यही प्लास्टिकको बट्टामा नै राख्दैछु। बट्टामा हाल्न सुरु गरिसकेको छु मैले चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, यो हड्डी बिनाको अचार चाहिँ ठ्याक्कै 1 केजीको बट्टामा एक बट्टा भएको छ। यसरी ठ्याक्कै एक बट्टा भएको छ। अनि अब यो हड्डीवाला अचार राख्नलाई चाहिँ 1 केजीकै बट्टा लिएको थिएँ, अब त्यसमा चाहिँ भरिँदैन रहेछ, त्यही भएर चाहिँ आधी केजीको बट्टामा राख्दैछु है त। यसलाई चाहिँ आधा केजीको बट्टा भरिसकेको छ साथीहरू। अनि अलिकति अचार चाहिँ उब्रेको छ। अब यो केही छैन, अब खाजाहरूमा खानासँग आज खाइहालिन्छ त्यति त। आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। हस्त, बाई।